28 जुनमा नै एउटा हामीले चिठी तयार गरेको थियौँ यहाँसित भेटघाट भइसकेपछि, र हामीले वार्ड नम्बर 19को एउटा कन्भेनर आजदेखि उसो यो दार्जिलिङ ब्रान्चको अफिसमा हामीले सदर 3को प्रेसिडेन्ट म र नियुक्ति पत्र एउटा दिँदैछौँ श्री अहमद सबिर अहमदलाई वार्ड नम्बर 19को दार्जिलिङ 3 समष्टिको लागि। एकछिन म पढेर पनि सुनाइदिन्छु, अलिक समय भएको कारणले। महोदय, यस पत्र मार्फत तपाईँलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जिएनएलए को गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अन्तर्गत पर्ने सदर 3 समष्टि वार्ड नम्बर 19को कन्भेनरको पदमा प्रेसिडेन्ट भएको छ, त्यसलाई कन्भेनर भन्छौँ अहिले पदमा। त्यो हामीले अगाडि लेखेको कारणले गर्दा 28 जुन, तर आज 14 जुलाई 2026देखि लागू हुने गरी औपचारिक रूपमा नियुक्ति गरिएको सूचित गरिन्छ। यो नियुक्ति तपाईँको प्रतिबद्धता, क्षमता तथा सङ्गठनप्रति सेवा भावनालाई मूल्याङ्कन गर्दै गरिएको हो। तपाईँले पार्टीको सिद्धान्त, विचारधारा तथा जिम्मेवारी इमान्दारी, अनुशासन र दक्षताको साथ पालन गर्नुहुन्छ भन्ने अपेक्षा गरिन्छ। अब समष्टि तथा वार्डहरूको पदमा रहेको तपाईँहरूको निम्नलिखित जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। एक, समष्टिको एकता, प्रतिबद्धता सुदृढीकरणको लागि तपाईँको योगदान। 2 नम्बरमा सङ्गठन विस्तार, शाखा प्रशाखा विस्तार अविलम्ब तीव्रता। अनि 3मा आगामी आज 14 जुलाई 2026देखि उसो तपाईँले अगस्त हामीले दिएको छौँ, अगस्तको 2026सम्म चाहिँ तपाईँले शाखा प्रशाखा गठन गर्नुपर्ने विषय, उक्त विषयहरूमा यहाँप्रति जिएनएलए समष्टि कमिटी पूर्ण भरोसा राख्दै यो पदभार सुम्पन्दछौँ। धन्यवाद। पुरण राई, समष्टि अध्यक्ष, दार्जिलिङ 3 जिएनएलए दार्जिलिङ। यो यहाँको हाम्रो ट्रेजरर साहबको, ए प्रेसिडेन्ट साहबकोबाट।
के भन्नु म त?
र यहाँलाई खदा पनि लगाएर यो पदभार महोदयकोबाट अनि म यो हाम्रो देवेन घटानी हाम्रो स्पोक पर्सनद्वारा पनि यो खदा लगाएर। ल, अबदेखि उसो चाहिँ आजदेखि उपरान्त।